मान्छेहरू सर्बियाबाट ग्रिस किन जान्छन् अनि सर्बियाबाट ग्रिस जाँदा बाटोमा के कस्ता समस्याहरू पर्छ, सर्बियाबाट ग्रिस जानलाई के के गर्नुपर्छ, आउनुहोस् भिडियो नछुटाइकन हेरौँ, किनकि म पनि भोलि ग्रिस जाँदैछु। Hello guys, welcome to my another vlog. It's me Aji. सबैजनालाई स्वागत छ मेरो अजी भ्लग युट्युब च्यानलमा। सो यो भिडियो चाहिँ अब टपिक के को बारेमा भने तपाईँहरूले अब अलिकति ट्रेलर हेरेर थाहा पाउनु भइसक्यो होइन। सो म चाहिँ भोलि मर्निङको गाडी चढेर ग्रिस जाँदैछु। अनि ग्रिस जानको लागि म चाहिँ अहिले यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि बस पार्क हो यो। सो म बस पार्कमा टिकट काट्न आउँदैछु होइन। यहाँको चाहिँ नोभी बजार भयो कि बजार भन्दो रहेछ, त्यहाँको टिकट काट्न जाँदैछु। सो त्यही भएर अब के के कस्तो हुन्छ ग्रिस जाँदा, के कस्तोहरू के भन्छ समस्या हुन्छ अनि कसरी जाने हो, के गरेर जाने हो भनेर म सब कुरा डिटेलमा भिडियो बनाउँदै तपाईँहरूलाई देखाउँदै म जानेछु। सो यो भिडियो सबैजनाले हेरेर सबैभन्दा सेयर र सबैभन्दा धेरै लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला है त। सो म चाहिँ फर्स्ट अफ अल चाहिँ मर्निङमा गएर एमटिएसको सिम र इन्टरनेसनल डाटा प्याक लिएँ 10 दिनको लागि। सो 10 दिनको इन्टरनेसनल डाटा प्याक तान्नको लागि चाहिँ मैले यहाँको 1000 दिनार पे गरेँ होइन। सो 1000 दिनार पे गरेपछि मैले मोन्टेनेग्रोको के भन्छ 10 दिनको टिकट, 10 दिनको इन्टरनेसनल डाटा प्याक लिएँ होइन। सो म अहिले चाहिँ तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ बस पार्क हो। सो नोभी बजार भन्ने ठाउँको म टिकट काट्न जाँदैछु होइन। ओके, म भित्र जान्छु, म टिकट काटेर तपाईँहरूलाई टिकट पनि देखाउनेछु है त। सो स्टे ट्युन गाइज है। गाइज मैले चाहिँ के भन्छ भर्खरै टिकट लिएँ। सो भित्र भिडियो बनाउनु नपाएको भएर मैले चाहिँ बाहिरै आएर बनाएँ होइन। यो चाहिँ हामीले 3जना जाँदैछौँ हामी ग्रिस होइन। सो 3जनाको टिकट लियौँ होइन। एकजनाको चाहिँ हाम्रो के भन्छ एकजनाको प्राइस चाहिँ 2000 रुपियाँ पऱ्यो। सो 3जनाको 6000 पऱ्यो होइन। हामीले चाहिँ त्यहाँनिर 38 काउन्टरमा गएर लिएको। सो नोभी बजारको भोलि बिहानको 9:45को हाम्रो बस छ। सो भोलि बिहान 9:45मा आएर 9:30मा आएर हामी 17 नम्बर त्यहाँनिर भित्र 17 नम्बरमा वेटिङ गर्नुपर्छ। त्यहाँनिर 9:45मा त्यो नोभी बजारको बस आउँछ, हामी त्यहाँ बसमा जानेछौँ। सो अब यो भिडियो स्टे ट्युन, सबैजनाले लाइक सेयर सब्सक्राइब गर्ने होला। म टिकटकमा नि पार्ट बाई पार्ट बनाएर हाल्छु, सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। ओके, अब लास्ट डे इन सर्बिया है। सो सबैले सर्बियालाई मिस गर्छु। आज चाहिँ लास्ट डे हो, मेरो ड्युटी जाने टाइम पनि भयो। सो आज चाहिँ म ड्युटी गएर मेरो ड्युटीमा भएको अलिकति मान्छेहरूलाई नि अलिकति अर्कै टाइपले व्यङ्ग्य टाइपले बाई साई भन्छु होइन। सो लास्टमा एप्रिल फुल भन्छु, त्यो पनि अलिकति भिडियो बनाउँछु। Okay, bye bye, see you guys, stay tune. Good morning guys. आज चाहिँ हाम्रो 9:45को गाडी थियो होइन, यहाँबाट के भन्छ नोभी बजारको। अनि कस्तो भयो भने चाहिँ अब के भन्छ हाम्रो चाहिँ के भन्छ कम्पनीले फर्स्ट पार्ट सेकेन्ड पार्ट गरेर स्यालेरी दिन्छ। अनि फर्स्ट पार्ट चाहिँ हामीलाई 2 तारिक 1 तारिक दिन्छ भने सेकेन्ड पार्ट चाहिँ 6-7 तारिक दिन्छ होइन। अस्ति अनि हाम्रो चाहिँ मेरो र एकजना दाइको चाहिँ फर्स्ट पार्ट र सेकेन्ड पार्ट कम्प्लिट भइसक्यो। अनि हाम्रो यो पछाडि देखिरहनु भएको बुढोको के भन्छ फर्स्ट पार्ट दिइसकेर सेकेन्ड पार्ट चाहिँ दिँदाखेरि हामीलाई सेकेन्ड पार्ट दिँदाखेरि चाहिँ उहाँहरूको फ्री डे थियो, मतलब छुट्टी थियो। अनि सो उहाँहरूले चाहिँ त्यो सेकेन्ड पार्ट पाउनु भएन। अनि हिजो चाहिँ के भन्छ अब जसले पैसा दिने हो म्यानेजर, उहाँ चाहिँ के भन्छ म्यानेजर चाहिँ अलिक बिरामी भएर आउनु भएन होइन। सो उहाँहरूले पैसा पाउनु भएन। अब पैसा नलिकन जाने कुरो त भएन। अनि त्यही भएर यहाँनिर अब काउन्टरमा आएर हिजो जहाँ टिकट काटेको त्यहाँ काउन्टरमा आएर अनि के भन्छ एक्सचेन्ज गर्नलाई रिक्वेस्ट गर्नलाई आएको छु होइन। अब हेरौँ एक्सचेन्ज गरिदिन्छ कि गर्दैन, म भित्र जान्छु, भित्र गएर एक्सचेन्ज गरिहाल्यो भने ठिक छ, छैन भने फेरि हामीले 6000 रुपियाँको नयाँ टिकट काट्नुपर्छ, फेरि माया मारेर नयाँ टिकट काट्नुपर्छ होइन। अब भित्र गएर म रिक्वेस्ट गर्छु कस्तो हुन्छ है त। भाइ हेलो भन्दै हो हाम्रो भाइ र अनि भाइ म अनि के भन्छ सन्ध्याजी हो जाने चाहिँ। सो म भित्र गएर रिक्वेस्ट गर्छु टिकट काटिदिनु के भन्छ टिकट एक्सचेन्ज गरिदिन्छ कि गर्दैन हेरौँ। अब गर्दैन भने हामीले फेरि नयाँ टिकट 6000को दिनारको नयाँ टिकट लिनुपर्छ है त। ओके, अब म भित्र जान्छु है त। म चाहिँ भित्र गएर आएँ होइन। अनि मैले चाहिँ रिक्वेस्ट गरेँ। सो नियम राम्रो रहेछ, रिक्वेस्ट एक्सेप्ट गर्यो। अनि उहाँहरूले चाहिँ के भन्छ अलिकति 5% कि 10% काटेर मलाई पैसा रिटर्न दिनुभयो। सो नयाँ टिकट लिनु भनेर भन्नुभयो। अब नयाँ टिकट चाहिँ म भाइ आज ड्युटी जान्छ, मेरो आज छुट्टी हो। अनि भाइले गएर के भन्छ पैसा स्यालेरी हातमा परेपछि दाइ ल गएर टिकट काट्नु भनेपछि म टिकट काट्छु होइन। सो मलाई चाहिँ कति दिएको छ भने 4500 6000 टिकट पर्नेमा 4500 भनेपछि त लगभग तपाईँको 4550 4570 दिएको रहेछ। अब हल्का पैसा भाइले थपेर फेरि नयाँ टिकट लिन्छौँ हामी होइन। Okay, thank you so much है हाम्रो त्यहाँको भित्रको काउन्टरको म्यामलाई। ओके गाइस, अब हामी चाहिँ फेरि पनि अहिले एकछिनमा भेटौँला नयाँ टिकट काटेपछि है त। सो गाइस मैले चाहिँ फेरि टिकट लिएँ, तिनवटा टिकट लिएँ होइन। अब चाहिँ नो कन्फ्युजन, हाम्रो भोलि 9:45को गाडी छ। सो 9:30 बजी आउनुपर्छ होइन, कि 9 बजी आउँदैन हुन्छ, नो कन्फ्युजन। अब गएर रुममा गएर ब्यागहरू प्याकिङ गर्छु। अनि अस्ति चाहिँ हामीलाई 6000 लिएको थियो भने आज चाहिँ केटा मान्छेले हामीलाई 5700 कति लियो होइन। सो हामीलाई 300 रुपियाँ चाहिँ रिटर्न गऱ्यो होइन। सो सस्तो पऱ्यो, एकजनाको चाहिँ 1700 पर्दो रहेछ है त।
सो गाइज, अब चाहिँ म रुम जान्छु, रुम गएर के भन्छ ब्याग प्याकिङहरू गर्छु। सो भोलि यही ठाउँमा म भेट्नेछु है त फेरि। आज चाहिँ हाम्रो ग्रिसको टुर हुँदैछ। सो हामी चाहिँ ब्याग स्याग प्याक गरेर रेडी गरेर हाम्रो सन्ध्याजी, आशिष, ल अब हामी चाहिँ के भन्छ 9:45 को गाडी छ हाम्रो। अनि हामी चाहिँ रुमबाट निस्किसकेँ। ब्याग अलिकति गह्रौँ छ होइन, तैपनि एडजस्ट गरेर हिँड्नुपर्ने छ, सामानहरू छ होइन। सो अब हामी बस पार्क जान्छु। बस पार्कमा त्यहाँबाट गाडी चढेर 860 बस चढ्यो भने 860ले सिधै बस पार्कभित्र लान्छ। सो बस पार्कमा गएर भेटौँ है त। गाइज, हामी चाहिँ बसमा चढिहालेँ नोभी बजारको मेरो भाइ। सो हामी चाहिँ अब बसमा हाम्रो 9:45 को गाडी अब बस हिँड्छ, त्यसपछि अनि हामी 3 घन्टापछि उता नोभी बजारमा भेटौँ है त। सो गाइज, हामी चाहिँ 9:45मा बस हिँडेको। सो अहिले चाहिँ कति 12 बज्न लागेको छ। जस्तो चाहिँ भयो नि युरोपको बाटोहरू चाहिँ बबाल लाग्यो मलाई। अनि गाउँ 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 आइसक्यो है। मस्त निन्द्रा लागेको छ बसको सिटमा। सो गाइज, 1.5 घन्टाको बसको बसाइपछि हामी फेरि एकछिन स्टप भएको छौँ। हामी चाहिँ यही बसमा आएको हो होइन। सो यहाँ चाहिँ अब यहाँबाट फेरि अगाडि लाग्छ। अब हामी चाहिँ केही खाजाहरू किन्नु पऱ्यो, पानीहरू किन्नु पऱ्यो भनेर ओर्लेको। त्यसपछि तपाईँहरूसँग फेरि नोभी बजारमा भेटौँला। भाइ, मेरो भाइ, कस्तो लागिरहेछ त?
राम्रै लागिरहेको छ।
अलि मजाले भन्न
राम्रै लागेको छ अहिलेसम्म चाहिँ।
है। अहिलेसम्म त रमाइलो भइरहेछ। सो अगाडिको यात्रा कस्तो हुन्छ let's see. A guys, हामी चाहिँ बसमा जाँदैछौँ। बस चाहिँ दह्रो स्पिडमा छ, पछाडि देख्न सक्नुहुन्छ, बसको स्पिड देख्न सक्नुहुन्छ। अब हामी हिँडेको नि कति घन्टा भयो?
3 घन्टा भयो।
3 घन्टा हुन लागिसक्यो है। सो अब फाइनली आउँछ होला नोभी बजार, अनि त्यहाँबाट अगाडिको मुभ कस्तो हुन्छ म भन्ने नै छु है त।
3 घन्टा भयो।
सो गाडी स्पिडमा छ, गाडी एकदम स्पिडमा छ है गाइज।
See you soon. See you soon.
सन्ध्या त्यहाँ गर्नुहुन्छ। सो गाइज, हामी चाहिँ फाइनली नोभी बजार आयौँ। अब चाहिँ हामी हाम्रो पाकिस्तानी एजेन्टलाई कल गर्छौँ अनि के गर्ने, यहाँबाट अगाडिको मुभ के गर्ने भनेर भन्छौँ होइन। सो हामी चाहिँ देख्न सक्नुहुन्छ नोभी बजार आयौँ। अहिले चाहिँ कति बज्यो, लगभग 9:30 बजेको गाडी थियो। अहिले चाहिँ तपाईँको 3 बज्न लागेको छ होइन। भर्खरै हामी चढेको। अब चाहिँ हामी यहाँबाट के हुन्छ अगाडि मुभ गर्नेछौँ है त, देखाउनेछु त। स्टे ट्युन है गाइज। गाइज, सबैजनाले ध्यान दिनुपर्ने कुरा चाहिँ होइन, के के समस्याहरू आउँछु भनेर भनेको थियो, आउँछ भनेर भनेको थिएँ मैले होइन। सो समस्या नम्बर 1 होइन, ल्याङ्ग्वेज प्रब्लम। त्यसपछि अब सिम चाहिँ हाम्रो चलेन यहाँनिर आएर होइन, सर्बियाको सिम चाहिँ चलिरहेछ, तर हामी यहाँबाट अब टुटिन भन्ने ठाउँ जाँदैछौँ। अब टुटिनको बस टिकट काट्नुपर्छ। अनि टुटिनको बस टिकट काटिसकेपछि हामी त्यहाँबाट टुटिनबाट मोन्टेनेग्रो जान्छौँ होइन। अनि सिम चाहिँ नचलिसकेपछि हामी यहाँनिर फेरि अस्ति भर 1400 रुपियाँ तिरेर आएको, फेरि यहाँनिर एमटिएसको सपमा आएर हामीले फेरि एमटिएसलाई फेरि इन्टरनेट चलाउने गऱ्यौँ होइन। त्यसलाई फेरि 300 दिनार तिर्नु पऱ्यो, तर केही छैन होइन। त्यही हो, सबैजना अब फेरि सर्बियाबाट ग्रिस जाँदै हुनुहुन्छ भने चाहिँ सबैजनाले एकचोटि इन्टरनेट प्याकेज चाहिँ एकदम मजाले बुझेर जहाँ गर्नुहुन्छ त्यहीँबाट चलाएर हेरेर मात्र गर्नु होला होइन। अब समस्या नम्बर हाम्रो 1 यही भइहाल्यो होइन। अब समस्या नम्बर 2 कहाँ गएर के हुन्छ थाहा छैन, सो त्यो पनि म सबै लिएर आउनेछु। अहिले चाहिँ हामी यो नोभी बजारमा छौँ है। मसँग हुनुहुन्छ सन्ध्याजी। सन्ध्याजी थकित हुनु भइसक्यो। अब हामी गएर के पाउँछ त्यहाँ, के जे भने खान्छु है। Okay, bye bye guys. म चाहिँ अब के भन्छ नोभी पसारबाट म तुतिन आइसकेँ होइन। अनि के भन्छ तुतिन आइसक्यो। अब तुतिनबाट चाहिँ हामीलाई अब एजेन्टले के भन्छ त्यही अनुसार म लाग्छु होइन। अनि यहाँ चाहिँ समस्या नम्बर 2 के भयो भने चाहिँ हामीहरूलाई चाहिँ यिनीहरूले चिन्छन् कि पहिले पछिबाट नै पहिल्यैदेखि चिन्छन् उनीहरूले, यिनीहरू यहाँबाट अर्को कन्ट्री जान लागेको भनेर चिन्छन् होइन। सो त्यो चिनेको भएर के भन्छ हामीलाई टिकट पनि दिँदैन, अनि हामीलाई सँगै अलिकति बढी पैसा लिन्छ। मलाई चाहिँ हामी तिनजनालाई 20 युरो लियो, त्यति पर्ने थिएन। अर्को दुईजनालाई 10 युरो लिएको थियो, हामी दुईजनालाई 20 युरो, तिनजनालाई 20 युरो लियो होइन। सो पैसा धेरै लियो, यो कुरामा नि ख्याल गर्नु होला होइन। अनि मेरो ज्याकेट चाहिँ बसमै छुट्यो, मेरो ज्याकेट चाहिँ बसमै छुट्यो होइन। अनि अब ज्याकेटमा पैसा पनि थियो होइन, युरो पैसा थियो। अब के गर्ने भनेर म अलिकति अगाडि खोज्दै आएको, धन्न बस त्यहीँ रहेछ, बस पार्कै त्यहीँ रहेछ। अनि बस पार्क गरेर त्यो मान्छे चाहिँ ट्याक्सीमा बाहिर जान लागेको थियो होइन। ट्याक्सीमा बाहिर जान त्यसले मलाई देखेर चिनेर के भयो भन्यो, मैले मेरो ज्याकेट छुट्यो भन्यो त्यसले, अनि ज्याकेट पाएँ मैले, thank God है। सो गाइजहरू, यो बसको टिकटमा चाहिँ जहाँ बस चढ्दाखेरि पनि तपाईँहरूले बस टिकट चाहिँ माग्नु होला, त्यही नै भन्छु है त। हेलो गाइज, हामी चाहिँ टुटिनबाट लगभग हिँडेको कति घन्टा, आधी घन्टा जति भयो हिँडे हामी। सो हामी हिँड्दैछौँ, अलिकति थकित अवस्थामा छ। अब चाहिँ हामीलाई लोकेसन भनेको अनुसार हिँड्दैछौँ, त्यहाँ पुगेर अब के हुन्छ नेक्स्ट सो हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ हामी हिँडिरहेको छौँ है, सबैजना थकित छ। सबैभन्दा हेभी ब्याग चाहिँ मेरो छ, म चाहिँ हिँड्दैछु। पसिना आइरहेछ है, ज्याकेट पनि लगाइरहेको छु, भित्र स्वेटर पनि लगाइरहेको छु। के गर्नु माया लाग्यो, सो बोकेर आएँ है, अहिले दुःख पाइरहेको छु। सो हिँड्दैछु गाइज। केही भन्न चाहनुहुन्छ आशिषजी?
के होइन, फटाक गलिसक्यो यार।
गलिसक्यो। सन्ध्याजी तपाईँ? सन्ध्याजीलाई चाहिँ नभनौँ, बोल्ने अवस्थामा छैन। ल ओके गाइस, अब जाँदैछु, धेरै भिडियो बनाउनु पनि हुन्न। गाइज हामी चाहिँ जङ्गलको एउटा कुनामा। सन्ध्याजी कस्तो लागिरहेछ त हाम्रो ग्रिसको यात्रा?
Nie dobro.
So सबैजनालाई म यही नै भन्न चाहन्छु, धेरै दुःख पाउनुभन्दा बरु नेपालमा बसेर थोरै दुःख पाउनुहोस्, सेन्जेङ एप्लाई गर्नुहोस्, जस्तै रोमानिया, क्रोएसिया गर्नुहोस्, सजिलोसँग तपाईँ ग्रिस, पोर्चुगल जान सक्नुहुन्छ होइन। 26वटा देश, अब अहिले त दुईवटा बढ्यो, 28-29वटा सेन्जेङ भयो। सो जहाँ पनि जान सक्नुहुन्छ। अहिले हेर्ने हामी जङ्गलमा बसेर चिउरा अचार खाएर छौँ, अब पेट त भर्नु पऱ्यो होइन, हिँड्नु पऱ्यो, तागत त आउनु पऱ्यो होइन त मेरो भाइ?
हो।
अहिले चाहिँ हामी कहाँ छौँ रे?
हाम्रो सर्बिया र मोन्टेनेग्रो।
यो सर्बिया र मोन्टेनेग्रोको बोर्डर साइडमा छौँ हामी। अब एउटा अलिकति हिँड्नुपर्छ अब त्यहाँ आएपछि, अनि यहाँ एजेन्टको मान्छेले हामीलाई उठाउँछ गाडीमा, त्यसपछि के हुन्छ म तपाईँहरूलाई भन्नेछु। सो हाम्रो चाहिँ आजको दिन बिहानको 9:45देखि सो अहिलेसम्म हामी यहाँनिर जङ्गलमा आएको छौँ। सो सबैजना हेर्नुहुन्छ, जङ्गलमा बसेर खाइरहेछौँ। के खाइरहेछौँ भने हामी तपाईँहरूलाई देखाउँछु। चिउरा अनि अचार बनाएर ल्याएको थियौँ हामीले होइन त सन्ध्याजी? Thanks for सन्ध्याजी, उहाँले बनाउनु भएको अचार एन्ड चिउरा हो। सो अब योभन्दा अगाडि के हुन्छ म तपाईँलाई भनिदिन्छु। Stay tune guys. Okay guys, रात पनि परिसक्यो, हामी अझै हिँड्दैछौँ। एजेन्टले भनेको ठाउँमा हामी अझै 450 मिटर हिँड्नुपर्छ, त्यसपछि एजेन्टको मान्छे हुन्छ गाडीमा भनेछ। हेरौँ के हुन्छ। दुईजना चाहिँ हिँड्न सकेको छैन। सबैभन्दा गह्रौँ ब्याग मैले बोकेको छु, अर्को पनि छ यही होइन। हिँड्दैछौँ, let's see के हुन्छ, हेरौँ अब है त गाइज। सो गाइज हामी चाहिँ फाइनली मोन्टेनेग्रो पुग्यौँ। सो गाइज सोचेको जस्तो चाहिँ केही पनि छैन है। कतिजना भाग्नुभएको छ, कसरी भाग्नुपर्छ केही थाहा छैन है। तर हामीले चाहिँ लास्टै दुःख पायौँ है, एकदम दुःख पाएँ। जङ्गलको बाटो हिँड्नुपर्ने होइन, राति त्यसमाथि टर्च लाइट बाल्नु नहुने, एकदमै दुःख पायौँ होइन, एकदम दुःख पायौँ। त अहिले चाहिँ हामी मोन्टेनेग्रो पुग्यौँ। अब यहाँको यहाँ पोदगोरिचा भनेको बसमा चढेर हामी चाहिँ मोन्टेनेग्रोको सिटी गएर त्यहाँ होटेलमा बस्छौँ होइन। एकदम दुःख पायो, म एकदम थकित छु, भमिट पनि गरेँ मैले, एकदमै भमिट पनि गरेँ। सो म सबै भिडियो मजाले बनाउने छु, म के कस्तो भयो सबै बनाउने छु। सो सबैजनाले हेरिदिनु होला, कस्तो दुःख पाएको छु हेर्नुहोस्, बोल्न सके पनि छैन। सो म बस एकचोटि हेर्छु, बस एकचोटि आयो भने हामी बस चढेर 4 घन्टापछि हामी मोन्टेनेग्रोको सिटीमा पुग्छौँ, त्यसपछि हामी भोलि चाहिँ ग्रिस पुग्छौँ। सो म लास्टै बोल्न सकेको छैन गाइज, दुःख एकदमै पाउँछ गाइज। बस नपाएपछि अब कस्तो अवस्था छ, आगो बालेर रातभरि बसिरहेको छौँ है। बस नपाएर यस्तो हालत छ हाम्रो, एकदम दुःख पायो हामीले चाहिँ। बस 1:30 बजीको बस थियो, तर हामी ठ्याक्कै 1:30 बजी आएको थियो, तर बस थिएन। अब बस नपाएपछि बस कहिले आउँछ भनेर वेट गर्दा गर्दा बिहानको आजको अहिले बिहानको 5 बज्न लागिसक्यो। सो वेट गरिरहेको छौँ होइन, हालत खराब छ सबैजनाको, आगो बालेर बसिरहेको छौँ।
गाइज फाइनली 9 बजे बस आयो। अब यहाँबाट हामी पोदगोरिचा भन्ने ठाउँ जान्छौँ। त्यहाँ चाहिँ एक दिन बस्छौँ हामी, एकदम थकित भएको छौँ। सो यही बस हो, पोदगोरिचा भन्ने ठाउँमा गएर एक दिन बस्छौँ, रेस्ट गर्छौँ। साह्रै जिउ गलेको छ होइन, रातभरि आगो तापेर बित्यो। अब बस बल्ल बल्ल आयो होइन, नआएको भए अर्को तनाव हुन्थ्यो। बस बल्ल बल्ल आयो, जिउ पुरै गलेको छ, लुगा सबै फोहोर भएको छ। अब यहाँबाट चाहिँ पोदगोरिचा भन्ने ठाउँ जान्छौँ, अनि त्यहाँबाट चाहिँ अनि भोलि चाहिँ त्यहाँबाट अल्बानियाको लागि निस्किन्छौँ हामी। अनि त्यही हो, बोल्न सकेको छैन। सो सबैजनाले एकदमै बुझेर आउनु। मान्छेले भन्दाखेरि ए मजाले आयो, इजीले आयो भन्छ, तर सोचे जस्तो इजी चाहिँ केही पनि छैन है, एकदमै गाह्रो छ। त्यो सोचे जस्तो इजी केही छैन। म हजुरहरूलाई डिटेलमा भन्नेछु र मैले भोगेका कुराहरू, मेरा समस्याहरू सबै भन्नेछु होइन। अब मैले एक रात चाहिँ बस पार्कमै बिताएँ होइन। जस्तै हामी 1:30 बजीतिर यहाँ आएको थियौँ भने अब अहिलेको 9 बजीसम्म हामी यहीँ नै छौँ होइन। त्यही मेचमै बसेर त्यही मेचमै सुत्यौँ हामी होइन। अब एकछिनपछि आगो बालेर आगो तापेर अनि बिहान भयो है, यसरी बित्यो। यसो एकदमै भने नि अब मान्छे जो जो मान्छेहरू जानुहुन्छ उहाँहरूलाई सोध्यो भने चाहिँ मजाले आयो रे, एजेन्टले मजाले ल्यायो भन्नुहुन्छ होइन। तर अहँ, त्यस्तो केही पनि होइन, सोचे जस्तो केही पनि होइन। म सबै डिटेलमा भन्नेछु। पहिला सुरुमा म त्यहाँ यता पोदगोरिचा पुगौँ, अनि होस्टेलमा पुगेर म के बनाउने छु है त।
क्या खतरा छ यार, यतिकै म्युजियम हुनुपर्ने होइन। मोन्टिनेग्रो।
ल गाइज, फाइनली हामी चाहिँ होटेल आइपुगेँ। हामीसँग हाम्रो यहाँ ब्रदरहरू हुनुहुन्छ।
Hi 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 hi.
अब हामी भोलि कहाँको यात्रा अरे? अल्बानिया होइन। ल ब्रदर, हाम्रो आज पुरानो मित्र।
अल्बानियासम्मको यात्रा चाहिँ तय हुन्छ हामी।
ल यहाँ हाम्रो यो नाम के अरे तपाईँको?
हेलो मिलियन
मिलियन?
मिलियन हो कि तिमी डलर हो?
मिगेन।
मिलेन।
हामी चाहिँ यहाँनिर होस्टेलमा आएर बस्यौँ। अब भोलि चाहिँ हाम्रो यताबाट अल्बानियाको अगाडिको बाटो बढ्छ। सो त्यसपछि के कस्तो हुन्छ म भन्नेछु। दुःख चाहिँ एकदमै पाएँ, त्यो भर्खर आएर यहाँनिर फ्रेस भएर अहिले चाहिँ हल्का फ्रेस भए जस्तो भयो, न त दुःख चाहिँ एकदमै पाएँ। अनि यहाँ चाहिँ यो होटेलमा चाहिँ केही पनि रहेनछ होइन, यो बत्ती लाइट साइट केही छैन, चार्ज गर्न केही पनि मिल्दैन। अब जति पनि मान्छेहरू आउँदो रहेछ यहीँ नै बस्ने रहेछ, स्टे गर्ने रहेछ। त्यसपछि एक दिन रेस्ट गरेर अनि भोलिपल्ट चाहिँ अल्बानियाबाट अनि ग्रिस लग्ने रहेछ होइन। सो अझै दुइटा बोर्डर पार गर्नुपर्ने छ हामीलाई। अनि के भन्छ, मोन्टेनेग्रोको बाटो आउँदा चाहिँ एकदमै बाटो चाहिँ एकदम दामी लाग्यो मलाई, बाटोहरू चाहिँ एकदम राम्रो लाग्यो होइन। सायद त्यस्तो बाटो चाहिँ नेपालमा अब कहिले पनि बन्दैन होला सायद मेरो विचारमा होइन, किनकि नेपालको हाम्रो करप्सन नेताहरूले गर्दा नै हाम्रो नेपाल त डेभलप हुँदै हुँदैन होइन। सो एकदम दुःख चाहिँ एकदमै पाएको छु होइन। अनि है त आउनु न, तपाईँले कस्तो दुःख पाउनु होला भनिदिनु त।
ए दुःख त कुरै छोडिदिन्न यार, जङ्गलको हिँडाइ त होइन है, राति त्यो पनि 12-1 बजी 2 बजी।
कति हिँड्नु त्यो पनि राति बिना लाइट, बिना अब टर्च लाइट होइन, राति अब अन्धधुन्द हिँडेछ। म त झन् एउटा सुँगुरको लादीमा खुट्टा पऱ्यो मेरो भाइको होइन, खुट्टा पुरै गनाएर भर्खरै फ्रेस भएर बल्ल फ्रेस भएको छौँ।
अब यहाँ भलामा घाउ देखाउन मिल्दैन होइन, त्यही हो।
सो घाउ देखाउन मिल्दैन, नत्र देखाउन मिल्थ्यो होइन। सो यो स्टे ट्युन गाइज, अब यहाँबाट भोलि हामी निस्किने बेला हामी सबै देखाउनेछु है त। ल गाइज, हाम्रो चाहिँ दुःखको क्षणमा पनि यसरी चाउचाउ बनाएर ल्याइदिनु भएको उहाँहरूलाई जतिजनाले बनाउँछ thank you so much.
मेबी योसँग त ब्रेड पर्दैन होला जस्तो लाग्छ है।
So हामी चाहिँ चाउचाउ खाँदैछौँ, चाउचाउ विथ ब्रेड। हाम्रो चाहिँ यहाँ दाईहरू पनि हुनुहुन्छ है, दाईहरू भाइहरू। ल अहिले चाहिँ हामी होस्टेलमा छौँ। यो होस्टेलमा चाहिँ लाइट पनि छैन, बत्ती पनि छैन, केही पनि छैन।
केही छैन। मोन्टेग्रो
यसरी मोन्टेनेग्रोको होटेलमा यसरी ल्याएर बिजोग बनाएर राख्छ।
यस्तो गर्ने हो, अनि यसरी हान्ने मैले
सो जतिजना आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ टर्च लाइट चाहिँ लिएर आउनु होला।
त्यो यसो बेस्तारी गर मेरो हात।
ल हेर्नुहोस्, यस्तो बिजोग छ। के भन्न चाहनुहुन्छ हाम्रो दिदी बहिनी?
बहिनी
अहिले त है हामीले यति खानु पाएको त ठुलै कुरा हो, तै पनि भोलिको हालत के कस्तो हुन्छ भनेर भोलि अब हामी पछि भ्लगमा बनाउँला, तपाईँलाई उहाँको भ्लग हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला होइन प्लिज।
सबैजनाले हेरेर
नेक्स्ट टाइम आउनुभन्दा अगाडि तपाईँहरू यसमा हेरिवरी आउनु होला, यो भ्लग हेरिवरी आउनु होला।
बाँकी भलाको उता
ल फेरि एकछिन भनिदिनुहोस् त।
तपाईँ नेक्स्ट टाइम आउने बेलामा यो भ्लग हेरिवरी आउनु होला, हामीले यस्तो नपाओस्।
सकेसम्म चाहिँ नआउनु होला, त्यही नै भन्छु, सकेसम्म चाहिँ नआउनु होला।
हो,
आउँदै हुनुहुन्छ, रिस्क लिएर आउनुहुन्छ भने एकदम सोचेर मात्र आउनु होला। सकेसम्म चाहिँ सेन्जेन कन्ट्री नै एप्लाई गर्नु होला है त। Okay guys, stay tune.
यस
हो, गुड मर्निङ गाइज। ल आज चाहिँ ह्याप्पी न्यु इयर हो, नयाँ वर्षको 2081 सालको सबैजनालाई शुभकामना। हामी चाहिँ भर्खर उठेर सबजना फ्रेस भएर ल सबैजना ह्याप्पी न्यु इयर भनिदियो।
Happy new year, happy new year.
Happy new year. म चस्मा लगाएर कोही चस्मा लगाइरहेको छैन।
अब चाहिँ हामी अब एकछिन बसेर रेस्ट गरेर अब हामी यहाँबाट अल्बानियातिर लाग्छौँ। अब बाटोमा के कस्तो हुन्छ, कस्तो दुःखहरू हुन्छ सबै भन्ने नै छु, देखाउने छु कसरी जान्छौँ, के गरेर जान्छौँ, सबै देखाउने छौँ। हामीसँग चाहिँ हाम्रो कतिजना हुन्छ, 10जना टोली हुनुहुन्छ, 10जना टोली छौँ।
10 जनाको टोली छ हाम्रो।
अब 10जना रमाइलो हुन्छ। उताबाट आउँदा 3जना थियो, अब यता 10जना भेट्यो, पुरै अब पिकनिक गए जस्तो हुन्छ, सबैको हातमा ब्याग ब्याग होइन, रमाइलो नै हुन्छ। ल फेरि पनि एकचोटि ह्याप्पी न्यु इयर सबैजनालाई। यहाँ दिदीहरू हुनुहुन्छ। ल ल हाम्रो चाहिँ अब खाजा खाने टाइम हो। आज चाहिँ हाम्रो खाजामा के रे गाइज?
खाजा होइन, खाजा खाना एउटै हो।
यो बनाना हो।
खाजा खाना एउटै हो। आज चाहिँ हाम्रो chow chow with bread and coke हो।
औ भयो, पुग्यो।
सो सबैजना एक ग्रुप बसेर खाँदैछौँ।
चिसो यहाँ दुइटा।
यहाँ ब्रेड हेर्नु,
विद्या वर्षा साथ लगाएको हो।
ब्रेड छ यहाँनिर, सबजना एक सुरुमा बसेर खाँदैछौँ।
म लिएर आउँछु।
अब 1 घन्टापछि हामी यहाँबाट निस्कन्छौँ, त्यसपछि बसमा गएर अनि बोर्डर साइडमा हिँड्नुपर्छ हामी त।
एकजना पाँचजना आउनु न यहाँ। ओए विद्या यता आऊ तिमी। यता पाँचजना बसेर खानु क्या, यता आऊ तिमी।
गाइज अब चाहिँ हामी अल्बानियातिर लाग्न थाल्यौँ होइन। सो हामी सबजना रेडी छौँ। कतिजना छौँ हामी? 10जना। हाम्रो यहाँ भर्खर ट्रेकिङबाट आउनुभएको उहाँ चाहिँ, यता हेरिदिनुहोस् ट्रेकिङबाट।
हेलो।
ल होइन, हामी 10जना टोली छौँ। हामी चाहिँ अब अगाडि लाग्दैछौँ, बस पार्क गएर सायद बस चढ्ने होला I think, त्यही जस्तो लागिरहेछ।
त्यस्तै देखिरहेको र ट्रेकिङ
नाइस ट्रेकिङ जस्तो दिएको छ। अब हिजोको थकाइ चाहिँ मजाले मेट्यो, अब आजको थकाइ चाहिँ कता गएर मेटिने हो केही पनि थाहा छैन। सो स्टे ट्युन गाइज।